नमस्कार, म डाक्टर प्रदीप पाण्डे। हामीले योभन्दा पहिलाको सेसनमा एङ्जाइटीमा घरमै बसी बसी कसरी कम गर्न सकिन्छ एङ्जाइटीलाई भनेर 5वटा उपायहरू सिक्यौँ। आज फेरि हामी आज नयाँ 5वटा एकदमै सिम्पल, एकदमै सजिलो खालको उपायहरू म सिकाउँछु एङ्जाइटी भएको बेलामा के गर्ने भनेर। यदि तपाईँलाई एङ्जाइटी भइरहेको छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने कुनै एउटा बल लिन सक्नुहुन्छ। यस्तो यो बल लिएर चाहिँ यसलाई चाहिँ यसरी चाहिँ जोडसँग यस्तो गर्न सक्नुहुन्छ, क्लेन्च भनेको यसरी थिच्न सक्नुहुन्छ र बिस्तारै रिलिज गर्न सक्नुहुन्छ। अब यसरी रिलिज हुँदै गर्दाखेरि चाहिँ हजुरले मनमा चाहिँ के सोच्नु पऱ्यो भने यसरी चाहिँ थिचेर चाहिँ यो रिलिज हुँदै गर्दाखेरि चाहिँ मेरो पीडा, मेरो तनाव, मेरो डर, मेरो छटपटाहट पनि यो सँगसँगै गइरहेको छ भनेर सोच्नु पऱ्यो, होइन त? एउटा उपाय चाहिँ यो भयो। यो चाहिँ हामीले घरमा प्रायः धेरैले गर्ने प्र्याक्टिस गर्ने गरिराखेका हुन्छौँ, होइन? त्यस्तै गरेर चाहिँ अर्को तपाईँले कुनै हेभी अब्जेक्ट, कुनै पनि गरुङ्गो चिजलाई चाहिँ उचाल्ने अनि फेरि राख्ने, होइन, अनि फेरि उचाल्ने राख्ने। जस्तै एकछिनको लागि अब यो त अलि ल्यापटप अलिक सेन्सिटिभ विषय भयो, मसँग यहाँ ल्यापटप भएको भएर मैले जस्तै यसलाई उचाल्ने अनि फेरि यसलाई राख्ने अनि फेरि यसलाई उचाल्ने अनि फेरि यसलाई राख्ने गरेर योभन्दा अलिकति यो केही नहुने त्यस्तो खालको अब्जेक्ट लिएर गर्नुभयो भने पनि 5-7 चोटि 10 चोटि गर्नुभयो भने पनि त्यसले एङ्जाइटीलाई कम गर्छ दोस्रो नम्बरमा। त्यस्तै तेस्रो नम्बरमा चाहिँ तपाईँले वरिपरि हेर्ने र त्यस्ता रङहरू याद गर्ने जुन चाहिँ अड छन्, भनेको चाहिँ हरियो, निलो, रातो, कालो भन्दा अरू फरक खालका रङहरू याद गर्ने प्रयास गर्ने, होइन, तेस्रोमा। चौथोमा चाहिँ के हुन्छ भने तपाईँलाई जहाँ एङ्जाइटी भएको छ त्यहाँ चाहिँ बिस्तारै ट्याप ट्याप गर्ने। भनेको मतलब जस्तै अब सपोज यो मेरो छाती हो, यहाँ मेरो मुख एङ्जाइटीको कारणले गर्दा छाती दुखिरहेको छ, ढुकढुक भइरहेको छ भने यसलाई 1 2 3 4 5 अनि लामो सास तान्ने, फेरि 1 2 3 4 5, अनि फेरि कसैले चाहिँ अब त्यो विभिन्न पाममा पनि गर्न सक्नुहुन्छ, 1 2 3 4 5, यसरी चाहिँ गर्न सकिन्छ। तर के चाहिँ याद गर्नु पर्यो भने प्रायः चाहिँ तपाईँलाई एङ्जाइटी हुँदा जहाँ पीडा भइरहेछ, जस्तै छातीमा पीडा भइरहेछ छातीमा गर्नुहोस्, टाउकोमा पीडा भइरहेछ भने टाउकोमा बिस्तारै बिस्तारै 1 2 यसरी पनि गर्न मिल्छ। बिस्तारै चाहिँ जहाँ एङ्जाइटीको पीडा बढी छ त्यहाँ चाहिँ तपाईँले त्यो एक्ट गर्न सक्नुहुन्छ, होइन। अनि अर्को अन्तिममा चाहिँ के छ भने कुनै एउटा स्ट्रङ स्मेल तपाईँले फिल गर्न सक्नुहुन्छ, होइन, जसले तपाईँलाई रिल्याक्स गरिदिन्छ, होइन। अब त्यो के हुनसक्छ, त्यो अब तपाईँले याद गर्नु पऱ्यो, त्यो मह हो कि अथवा त्यो बेसार हो कि अथवा कुनै के हुनसक्छ, त्यो चाहिँ गन्ध र लामो सास तानेर चाहिँ त्यसलाई फिल गर्नुभयो भने चाहिँ त्यसले पनि तपाईँलाई चाहिँ अर्कै महसुस गराउँछ र तपाईँलाई त्यो स्ट्रेस र तनावबाट चाहिँ निकालिदिन सक्छ। यो सामान्य कुराहरू हुन्। अस्तिको 5वटा र यो 5वटा चिज तपाईँहरूले प्रयास गर्नुभयो भने तपाईँलाई एङ्जाइटीमा घरमा बस्दाखेरि निकै लाभ हुनसक्छ। हस् त, धन्यवाद, नमस्कार।